नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। संसद बैठक स्थगित भएपछि शीर्ष नेता बीचको भेटवार्ता तीव्र। प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेको एमालेका प्रमुख सचेतक विशाल भट्टराईको दावी। गठबन्धन टुटे पनि एमसीसी पारित गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको अडान। एमसीसीलाई कुनै पनि हालतमा अनुमोदन नगर्ने प्रचण्डको जवाफ। जबरजस्ती अनुमोदन गरिए सडकमा जाने चेतावनी। गठबन्धन धरापमा परिसकेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको दावी। परिस्थिति हेरेर भोलिसम्म सरकारबाट बाहिरिने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको धारणा। रुसी आक्रमणबाट अहिलेसम्म आफ्ना 40 जनाभन्दा बढी सैनिक मारिएको युक्रेनको दावी। युक्रेनद्वारा सबै यात्रुवाहक विमानको उडान बन्द, अवकाश प्राप्त सैनिकलाई हतियार दिइने। र एएफसी एसियन कप 2023 को छनौट अन्तर्गत तेस्रो चरणमा नेपाल कठिन समूहमा इन्डोनेसिया, जोर्डन र कुवेतसँगै समूह एमा यस समूहको सबै खेल कुवेतमा हुने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता सकिए लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीसँग भेटवार्ता गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा रहेको ओलीको कार्यकक्षमा बिहिबार साँझ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भेट गरेका हुन्। भेटमा नेकपा एमाले तथा नेकपा माओवादी केन्द्रका अरू नेताहरू समेत सहभागी थिए। सोही कार्यकक्षमा यसअघि प्रधानमन्त्री देउवा सहितका नेपाली कांग्रेसका नेताहरूसँग एमाले नेताहरूको भेटवार्ता भएको थियो। यस्तै भेटमा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेको बताएका छन्। तत्कालीन नेकपामा एउटै पार्टीमा भएका ओली प्रचण्ड बीच पार्टी विभाजनपछि तिक्ततापूर्ण सम्बन्ध रहँदै आएको छ। तर अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता संसदीय प्रक्रियामा प्रवेश गरेपछि दुई नेता आफ्ना पार्टीका अरू सहकर्मी सहित भेटवार्तामा जुटेका हुन्। भेटका क्रममा प्रचण्डले पुनः ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेको भट्टराईको दावी छ। उहाँ प्रचण्डको तपाई केपी ओली प्रधानमन्त्री भइदिनुस्, हामी सहयोग गर्छौं भन्ने प्रस्ताव छ। भट्टराईले भने अहिले हामी प्रधानमन्त्री खोज्ने भन्दा पनि देशको निकास कसरी दिने भन्ने छ। तर प्रचण्डको प्रस्तावमा त्यति विश्वास गर्ने आधार नभएकाले पत्याउने अवस्था नरहेको भट्टराईको भनाइ छ। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सरकारको आग्रहमा बैठक स्थगित भएको हो। सरकारको आग्रहमा बैठक स्थगित भएको संसद सचिवालयले जानकारी दिएको छ। अर्को बैठक भोलि 1 बजे बस्ने बताइएको छ। आज 1 बजेका लागि बोलाइएको बैठकमा एमसीसी सम्बन्धी सम्झौतामाथि सैद्धान्तिक छलफल हुने कार्यसूची थियो। आज नै बसेको कार्यव्यवस्था परामर्श बैठकले एमसीसी सम्झौतामाथि छलफल गर्ने निर्णय गरेको थियो। तर एमसीसीका कारण सत्ता गठबन्धन संकटमा परेपछि सरकारले आजको बैठक स्थगन गर्ने उपाय खोजेको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिले एमसीसीको कारण देखिएको सडक प्रदर्शन बढ्दै जाने बताएका छन्। शुक्रबार संसदीय दलको कार्यालयबाट बाहिरिने क्रममा उनले सडक आवश्यकता अनुसार तातिने र बल्ने बताए। गठबन्धन पनि नजोगिने संकेत उनले गरे। गठबन्धन बन्ने र टुक्रिने स्वाभाविक प्रक्रिया भएको उनको भनाइ थियो। उनले आफूहरूले देशको हित नछोड्ने प्रश्न पारे। एमसीसीमा कुरा मिल्दैन खनालको भनाइ थियो। मिल्दैन, मिल्ने कुरा पनि छैन।
अब गठबन्धन भनेको कुरो बन्छन्, बिग्रन्छन्, फेरि बन्छन्, फेरि बिग्रन्छन्। यो ऐतिहासिक प्रक्रियामा यी सब ऐतिहासिक के अरे अस्थायी घटनाक्रमहरू। तर यो देशको हित, यो जनताको हित, यो राष्ट्रको हितलाई कहिल्यै छोडिँदैन। त्यसमा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। एमसीसीको कुरा कहिल्यै मिल्दैन। हेर्नुहोस्, यसमा मिल्ने तपाईँहरू आशै नगर्नुहोस्, मिल्दैन। यसमा एक थरी एउटा महाशक्तिको पछाडि लागेका छन्, अर्को थरी यो देशको स्वतन्त्रताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा छन्। यी दुईटा कुरा कहिले मिल्दा पनि मिल्दैनन्, मिल्नेवाला पनि छैनन्। सडक आवश्यकता बमोजिम तात्छ, तात्छ मात्रै होइन, त्यो बल्छ। अहिलेसम्म भत्किया छैन, पर्खनुहोस्।
यस्तै समाजवादीका नेता जीवनराम श्रेष्ठले संसदमा प्रस्तुत एमसीसी सम्झौताको विषयमा सांसदहरूले रोस्टममै गएर आफ्नो कुरा राख्न पाउनुपर्ने बताए। बिहिबार बस्ने भनिएको प्रतिनिधि सभा बैठकमा सहभागी हुन संसद भवन पुगेका श्रेष्ठले सार्वभौम संसदमा सांसदहरूले आफ्नो कुरा बिना अवरोध राख्न पाउनुपर्ने बताए। यसका लागि एमाले जारी राखेको अवरोध खुलाउनु पर्ने र अवरोध खुलाउन प्रधानमन्त्री र सभामुखले पहल गर्नुपर्ने श्रेष्ठको भनाइ छ।
कि पहिला यति एउटा चाहिँ नि राष्ट्रिय महत्त्वको विषयमा यो होहल्लाको बीचमा छलफल गर्ने वातावरण हुँदैन। त्यसै एउटा वातावरण बनाएर चाहिँ नि यसलाई छलफल अगाडि बढाउँ, गहन रूपमा छलफल गरौँ, आफ्नो विचार राख्ने चाहिँ नि एउटा मौका दिउँ। त्यसको लागि प्रमुख प्रतिपक्षले जुन अवरोध खडा गरिरहेको छ हाउसमा, त्यसलाई चाहिँ नि हटाउने र चाहिँ नि सुचारू गर्नको लागि एउटा सहमतिमा ल्याउनको लागि त्यो पहल गरौँ। स्वयं चाहिँ नि सम्माननीय सभामुखज्यूले पनि पहल गरौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पहल गरौँ र अरू दलहरूले पनि पहल गरौँ, त्यो काममा लागौँ, केही दिन चाहिँ नि त्यसको लागि चाहिँ नि पहल गरौँ भनेर हामीले पनि भनेका थियौँ।
आफूहरूले कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमसीसीमाथि छलफल गर्नका लागि एमालेको अवरोध खुलाउनु पर्ने माग गरेको र त्यही कारण प्रधानमन्त्रीको आग्रहमा आजको बैठक स्थगित भएको श्रेष्ठले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफलपछि गठबन्धन लगभग टुटेको निष्कर्षमा दुवै नेता पुगेका छन्। उनीहरूबीचको संवाद सौहार्दपूर्ण नभएको स्रोतले जनाएको छ। एमसीसीको विषयमा दुवै नेताबीच यसअघिकै अडान कायमै रहेको थियो। बैठकमा प्रधानमन्त्री देउवाले यसअघि चाहिँ जसरी पनि एमसीसी पारित गर्नुपर्नेमा जोड दिएका थिए। जसरी पनि एमसीसी पारित गर्नुपर्ने दबावमा छु, तपाईहरूले साथ दिनुपर्छ। यही गठबन्धनकै सहयोगमा एमसीसी पारित होस् भन्नेमा म छु। दुई नेताको संवाद उद्धृत गर्दै स्रोतले भन्यो, देउवाले आफूमाथि एमसीसी पारित गर्न कति दबाव रहेको भन्ने अनुमान गर्न नसक्ने भन्दै प्रचण्डलाई आश्वस्त बनाउने प्रयास गरेका थिए। गठबन्धन टुटोस्, प्रधानमन्त्री पद गए जाओस्, म एमसीसी पारित गर्छु, देउवाको भनाइ थियो। देउवाले गठबन्धनका दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादीले साथ नदिए नेकपा एमालेसँग सहयोग लिने संकेत गरेका थिए। त्यसका लागि दीर्घकालीन सहकार्यको सम्भावना समेत उनले दर्शाएका थिए। देउवा आफ्नो अडानमा टसमस नदेखिएपछि प्रचण्डले पनि एमसीसीलाई कुनै पनि हालतमा अनुमोदन नगर्ने जवाफ दिएका थिए। प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, जबरजस्ती अनुमोदन गरियो भने हामी सरकारमा होइन सडकमा हुन्छौं। प्रचण्डले बालुवाटार जानु अघि सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग संवाद गरेका थिए। उनीहरूसँगको साझा धारणा बनाएर बालुवाटार पुगेका उनले एमसीसीको विपक्षमा आफ्नो कुरा राखेका थिए। सिंहदरबारको छलफलमा एमाले अवरोध गरिरहेको अवस्थामा सदनमा एमसीसीबारे छलफल हुन नसक्ने विषयमा छलफल भएको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताए। सदन अवरुद्ध रहेको स्थितिमा छलफल कति लोकतान्त्रिक हुन्छ भन्ने हामीहरूको छलफलको विषय हो, उनले भने। माओवादी केन्द्र र एकीकृत समाजवादीले संशोधन बिना एमसीसी पारित गर्न नहुने बताउँदै आएका छन्, तर एमसीसीले अब सम्झौतामा संशोधन हुन नसक्ने जवाफ दिइसकेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गठबन्धन धरापमा परिसकेको बताएका छन्। बिहिबार कांग्रेस र एमालेको नेताहरू बीचको छलफलपछि थापाले एमसीसीको कारण गठबन्धनमा समस्या आएको बताएका हुन्। एमसीसीको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष निस्किसक्यो, यसमा थप छलफल गरिराख्नु जरुरी नै भएन। उनले अगाडि भने, यसमा गठबन्धनको दलहरू एक ठाउँमा उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदै रहँदैन। यो गठबन्धन अगाडि जाने कुरामा समस्या आयो, अब आइ नै सक्यो, धरापमा परिसक्यो। बैठकमा प्रधानमन्त्री देउवाले यो बेलामा नेपाली कांग्रेसलाई अहिलेको सरकार, भोलिको सरकार, आजको दिनमा के हुन्छ, भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग कुनै पनि सरोकार नभएको बताएका थिए। उनले एमसीसी नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विश्वसनीयताको कुरा भएको बताएका थिए।
प्रधानमन्त्रीले अहिले प्रमुख प्रतिपक्षी दलको नेतासँग छलफल गर्नुभएको छ र यो छलफलको क्रममा प्रधानमन्त्रीले यो कुनै एउटा दलको, सरकारको, गठबन्धनको यो कुनै विषय होइन, यो सिङ्गो देशको विषय हो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय हो, हाम्रो विश्वसनीयताको विषय हो, तपाईँ आफूले दर्ता गर्नुको प्रस्ताव हो। यो विषयमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलसँग सबै विषयमा खुला छलफल गर्न तयार छ। यस्ता विषयहरूमा कम्तीमा तपाईँ हिजो सरकारमा हुँदै गर्दा पनि हामीले समर्थन गरेको, हामी सरकारमा हुँदै गर्दा पनि तपाईँको समर्थनको अपेक्षा गर्छौँ। यसमा छलफल गरौँ, यसलाई अगाडि बढाउँ र यही क्रममा चाहिँ सदनको अहिलेको जुन अवरोध छ, अवरोधलाई हटाउने क्रममा पनि सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। केही बेर छलफल भयो।
देउवाले ओलीलाई उनले नै गरेको निर्णयलाई आफूले निर्णयार्थ प्रस्तुत गरेको भन्दै सहयोगको अपेक्षा गरेका थिए। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने परिस्थिति हेरेर भोलिसम्म सरकारबाट बाहिरिने बताएका छन्। नेपाली कांग्रेस एमसीसी पारित गर्ने पक्षमा दह्रो रूपमा उभिएपछि गठबन्धनमा सहभागी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सरकारबाट अलग हुने भएका हुन्। एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको पक्षमा कांग्रेस उभिने देखियो, हामीले त्यसमा समर्थन जनाउने कुरा भएन। नेपाल लाइभसँग कुरा गर्दै खनालले भने, अब कांग्रेस र एमाले दुवै राष्ट्रघाती मिलेर एमसीसी पारित गर्ने भए हामी परिस्थिति हेरेर भोलिसम्म सरकारबाट बाहिरिन्छौँ। एमसीसीका विषयमा विपक्षमा उभिने भएपछि सरकारमा बस्नुको औचित्य नरहेको खनालले बताएका छन्। रुस युक्रेन तनावबारे नेपालले औपचारिक धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै आफ्नो औपचारिक धारणा सार्वजनिक गरेको हो। नेपालले युक्रेनको घटनाक्रमलाई नजिकबाट नियालिरहेको र तनाव नबढाउन सबै पक्षलाई अधिकतम संयमता अपनाउन आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघको सदस्यको हैसियतमा नेपालले संयुक्त राष्ट्रसंघको वडापत्रमा उल्लेखित सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका सिद्धान्तहरू पवित्र छन्, सबै सदस्य राष्ट्रहरूले यसलाई पूर्ण रूपमा सम्मान गर्नुपर्छ भन्ने धारणा राख्छ, विज्ञप्तिमा लेखिएको छ। त्यसैगरी युक्रेनको डोनेस्क र लुहान्स्क क्षेत्रहरूलाई रुसले स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिनु संयुक्त राष्ट्रसंघको बडापत्रको प्रावधानको विपरीत रहेको विज्ञप्तिमा उल्लेख छ। नेपालले कुनै पनि परिस्थितिमा सार्वभौम सत्ता सम्पन्न देश विरुद्ध कुनै पनि शक्तिको प्रयोगको विरोध गर्दछ र कूटनीति र संवादबाट विवादको शान्तिपूर्ण समाधानमा विश्वास गर्दछ, विज्ञप्तिमा भनिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमणबाट अहिलेसम्म आफ्ना 40 जनाभन्दा बढी सैनिक मारिएको युक्रेनी राष्ट्रपतिको कार्यालयले जनाएको छ। यद्यपि यसको पुष्टि हुन बाँकी छ। बीबीसीका अनुसार राजधानी किएभ सहित युक्रेनमा मुख्य सहरहरूमा विस्फोटहरू भएको सुनिएको छ। किएभका थुप्रै बासिन्दाहरू सहर छाडेर भागिरहेको विवरण आएका छन्। युक्रेनी सुरक्षा बलले रुसका 5वटा विमान र एउटा हेलिकप्टर खसालिदिएको जनाएको छ। तर रुसको रक्षा मन्त्रालयले आफ्ना विमान र हेलिकप्टर खसालिएको दावी अस्वीकार गरेको छ। युक्रेनले रुससँग कूटनीतिक सम्बन्ध औपचारिक रूपमा तोडेको युक्रेनी राष्ट्रपतिले बताएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले एउटा प्रेस ब्रिफिङमा बोल्दै सम्बन्ध तोडिएको घोषणा गरेका हुन्। फरक प्रसंगमा राष्ट्रपति जेलेन्स्कीले देशभित्र हतियार माग्ने जो कोहीलाई उपलब्ध गराइने बताएका छन्। युक्रेनमा रुसले गरेको हमलाको अन्तर्राष्ट्रिय समुदायबाट कडा आलोचना एवं निन्दा भइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले रुसी कदमका लागि विश्वले रुसलाई उत्तरदायी बनाउने बताएका छन्। यस्तै ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले पुटिनले रक्तपात र विध्वंसको बाटो रोजेको प्रतिक्रिया दिएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले लडाईँ रोक्न राष्ट्रपति पुटिनलाई आग्रह गरेका छन्। यस्तै युक्रेनको सरकारी हवाई ट्राफिक सेवाले रुसी आक्रमणपछि देशको हवाई क्षेत्र बन्द गरिएको जनाएको छ। यात्रुवाहक विमानको उडान सुरक्षा उच्च जोखिममा रहेका कारण किएभको समय अनुसार 2:45 देखि सबै उडान रद्द गरिएको हो। प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाए अनुसार रुसले सैन्य अतिक्रमण गरेपछि युक्रेनले आफ्ना अवकाश प्राप्त सैनिकहरूलाई हतियार दिने भएको छ। युक्रेनका नागरिकहरूलाई भूगोलको रक्षा इकाइहरूमा सामेल हुन प्रोत्साहित गर्न थालिएको भनिएका बेला पछिल्लो विवरण सार्वजनिक भएको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एएफसी एसियन कप 2023 को छनौट अन्तर्गत तेस्रो चरणमा नेपाल कठिन समूहमा परेको छ। बिहिबार दिउँसो एएफसी मुख्यालय कोलालामपुरमा सम्पन्न अन्तिम चरणको ड्रमा नेपाल चौथो पटमा रहेको थियो। ड्र अनुसार नेपाल इन्डोनेसिया, जोर्डन र कुवेतसँगै समूह एमा रहेको छ। यस समूहको सबै खेल कुवेतमा हुने एएफसीले जनाएको छ। नेपाल एसियन कप छनौटको दोस्रो चरणमा समूहको चौथो स्थानमा रहेको थियो। अस्ट्रेलिया, कुवेत, जोर्डन र चाइनिज ताइपेई सम्मिलित समूहमा नेपालले 2 जित र 6 हारसहित 6 अङ्क जोडेको थियो। नेपालले दुवै खेलमा चाइनिज ताइपेलाई पराजित गरेको थियो। छनौटमा कुल 24 टोलीको सहभागिता हुनेछ। सहभागी 6 समूहका शीर्ष स्थानमा रहने टोली र 5 उत्कृष्ट दोस्रो हुने टोलीले चीनमा हुने एएफसी एसियन कप खेल्नेछन्। छनौटका सबै खेल जुन 8 देखि 14 सम्म हुने एएफसीले जनाएको छ। नेपालसहित मालदिप्स, ताजिकिस्तान, अफगानिस्तान, मंगोलिया र श्रीलङ्का पहिलो पटक एसियन कप खेल्ने प्रयासमा छन्। छनौट चरणका खेलहरू भारत, कुवेत, किर्गिस्तान, मलेसिया, मंगोलिया र उज्बेकिस्तानमा आयोजना हुनेछन्। हालसम्म 13 टोलीले भने एसियन कपमा स्थान पक्का गरिसकेका छन्। दोस्रो चरणमा समूह विजेता बनेका अस्ट्रेलिया, इरान, जापान, दक्षिण कोरिया, कतार, साउदी अरेबिया, सिरिया र युएईसँगै आयोजक चीन अघि छनौट भइसकेका छन्। इराक, लेबनान, ओमान र भियतनामले पनि स्थान बनाइसकेका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संसद बैठक स्थगित भएपछि शीर्ष नेता बीचको भेटवार्ता तीव्र। प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेको एमालेका प्रमुख सचेतक विशाल भट्टराईको दावी। गठबन्धन टुटे पनि एमसीसी पारित गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको अडान। एमसीसीलाई कुनै पनि हालतमा अनुमोदन नगर्ने प्रचण्डको जवाफ। जबरजस्ती अनुमोदन गरिए सडकमा जाने चेतावनी। गठबन्धन धरापमा परिसकेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको दावी। परिस्थिति हेरेर भोलिसम्म सरकारबाट बाहिरिने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको धारणा। रुसी आक्रमणबाट अहिलेसम्म आफ्ना 40 जनाभन्दा बढी सैनिक मारिएको युक्रेनको दावी। युक्रेनद्वारा सबै यात्रुवाहक विमानको उडान बन्द, अवकाश प्राप्त सैनिकलाई हतियार दिइने। र एएफसी एसियन कप 2023 को छनौट अन्तर्गत तेस्रो चरणमा नेपाल कठिन समूहमा इन्डोनेसिया, जोर्डन र कुवेतसँगै समूह एमा यस समूहको सबै खेल कुवेतमा हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।